उहाँको कारणले गर्दा धरानवासीलाई जुन 6 अरब रुपियाँ पाइरहेको थियो त्यो अब त्यसमा ओझेलमा परेको छ, किनकि उहाँले स्ट्यान्डबाज गर्नु छ, हामीलाई पानी दिनु छ। अब उहाँले रितो गाग्री लिएर आउनुभएको थियो, हामी सुनेको थियो मिडियाद्वारा, होइन होइन त्यो सुनेको थियो मिडियाद्वारा, हेरेको त थिएन
सिंहदरबारमै।
भेटेको पनि हो नि।
होइन। तर मैले के भनेको थिएँ त्यो बेला कि होइन, म सुन्नु न, त्यो रितो गाग्रोमा पानी हालेर धरान त पुग्दैन, त्यसको लागि त बजेट दिनुपर्छ।
त्यो देख्नलाई त खोसिसक्यो, तपाईँ कहाँ पुग्नुहुन्छ?
अहिले बजेट जब लिएर म उहाँले खोज्दा उहाँ हराउनु भएछ, म बजेट लिएर उहाँले खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ, म बजेट लिएर खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। कहाँ हुनुहुन्छ मेयर साहब, तपाईँहरू खोजिदिनुहोस्, म बजेट दिन तयार छु।
यो हराउने र खोज्ने खेल त सबैतिर रहेछ है।
होइन होइन, म त खोजिरहेको, धरानै गएँ त म त उहाँले खोज्नको लागि एक महिना फोन उठाउनु भएन, मेसेजको जवाब दिनु भएन एक महिना।
ए खोज्दै खोज्दै धरान जानुभयो।
त्यसपछि म खोज्दै खोज्दै धरान गएँ, उहाँ पालिकामा पनि भेट्नु भएन। भोलि उद्योग वाणिज्य सङ्घमा मैले कार्यक्रम गरेँ, उपमेयर साहब आउनुभयो, वडाध्यक्ष आउनुभयो, तर मेयर साहब हराउनु भयो।
के हो त कारण चाहिँ?
तपाईँहरू खोजिदिनुहोस् न, उहाँले सोध्नुहोस्, म बजेट दिन तयार छु, उहाँले खोज्नु।
कारण चाहिँ के हुन सक्छ?
धरानवासीलाई तपाईँहरू धरानवासीलाई मेरो सूचना दिइदिनु, मेयर साहबलाई खोजेर कमसेकम मेरो बजेट लिनको लागि उहाँले चाहिँ स्वीकार गराइदिनुहोस्, तपाईँको आग्रह छ।
भनेको हिजो उहाँले तपाईँलाई खोज्दै हुनुहुन्थ्यो, अहिले तपाईँ उहाँलाई खोज्दै हुनुहुन्छ।
म खोज्दा खोज्दा धरानै गएको म त, तर फेला पर्नु भएन, तपाईँ खोजिदिनु।
धरानै पुग्नु।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता तथा समाजसेवी पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
Thank you.
भर्खरै हामीले खानेपानी मन्त्री प्रदीप यादवजीको केही भनाइहरूलाई हेऱ्यौँ हामीले, होइन? विशेष गरी उहाँले धरानको हर्क साम्पाङले चाहिँ वास्ता गरेन, होइन, ऋण लिनु मानेन उहाँले। मैले त ऋण दिन खोजेको थिएँ, विदेशबाट ऋण मागेर ल्याएर धरानलाई ऋण दिन खोजेको थिएँ, ऋण लगाउन खोजेको थिएँ, तर ऋण लिनु मान्नु भएन भन्नुभएछ। तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब यो झन्डै 1.5 मिनटको भिडियो रहेछ। हिजो अस्तिदेखि नै उहाँको च्याइँ सुरु भइरहेको थियो। विभिन्न मिडियामा उहाँले हर्क साम्पाङजीले धरानको खानेपानी परियोजना कम्प्लिट गर्ने लक्षण देखाउनु भएन। म चाहिँ ब्रिफकेसभरि पैसा लिएर धाएको दाई, उहाँ हिँडेको हिँडै हाम्रो भेटै भएन भनेर उहाँले धरान गएर पनि हल्ला गर्नुभयो र काठमाडौँ आएर पनि पत्रकारहरूको बिचमा उहाँले त अझ एउटा अर्को शब्द प्रयोग गर्नुभएको छ, हर्क साम्पाङ भाग्दै हुनुहुन्छ। मन्त्री भइसकेको मान्छेको शाब्दिक मर्यादा के हो? यदि संसदमा यो कुरो बोलेको भए गैर संसदीय भाषाको नाउँमा यसलाई रेकर्डबाट हटाइन्थ्यो। भागेको भने के? कस्ता कस्ता मान्छे मन्त्री हुन थाले गाठे। मन्त्रीको डिग्निटी, मन्त्रीको लेभल, मन्त्रीको औकात, मन्त्रीको हाइट यस्तो हुन्छ। भाग्नु भनेको त्यो कुरा हो जो अत्यन्तै निन्दनीय छ। को भाग्छ? अपराधी भाग्छ, भ्रष्टाचारी भाग्छ, पापी भाग्छ, गल्ती गर्ने भाग्छ। उहाँ कुन क्याटेगोरीको हुनुभयो? अथवा देशद्रोही भाग्छ। उहाँ देशद्रोही हो? होइन, उहाँ महान देशप्रेमी हो। अपराधी हो? बिल्कुल होइन, उहाँ बुद्धवादी हुनुहुन्छ, स्वस्थ शान्तिवादी हुनुहुन्छ। बरु अपराधी को को थिए भनेर विगतका कालो फाइल, कालो किताब, रिसर्चवाला के के गर्नुपर्छ त्यो हामी गरौँला। विगतमा को बाहुबली थिए, को दम्बी थिए। फेरि एउटा कुरो चाहिँ के हुँदो रहेछ भने मान्छेले आफ्नो विगत हेरेर सबै यस्तै हुन्छन् भन्ठान्छ कि क्या हो, यस्तो पनि लाग्यो मलाई। अनि भ्रष्टाचार र हर्क साम्पाङज्यूको बिचमा त ठुलो शत्रुता छ। उहाँहरू नदीको दुई किनार हो, भ्रष्टाचार एउटा किनार हो भने हर्क साम्पाङज्यू अर्को किनार। उहाँहरूको 36को आँकडा छ भ्रष्टाचार र उहाँ बिचमा, त्यसकारण भ्रष्टाचार त उहाँको शब्दकोशमै छैन। अब मन्त्रीज्यूलाई चाहिँ भ्रष्टाचार सम्बन्धी के कति ज्ञान छ त्यो पछि बुझौँला हामी, उहाँको रेकर्ड खोतल्ौँला। अब अर्को गल्ती गर्ने, उहाँले के गल्ती गर्नुभएको छ? चतराको निर्मल पानी ल्याएर करिब 5-6 अर्बको बजेटमा त्यो निर्मल पानी ल्याएर खुवाउने उहाँको एउटा उत्कट अभिलाषा छ, त्यो अन्तर्गत काम गर्नुभएको छ। अब उहाँले के गल्ती गर्नुभएको छ? त्यस कारणले गर्दाखेरि उहाँले यो उहाँ भागिरहनु भएको छ भन्ने शब्दले हर्क साम्पाङज्यूको मर्यादामा आँच आयो, मानहानि भयो, प्रष्ट कुरो हो।
होइन, जस्तै अब भएको चाहिँ के रहेछ भन्दाखेरि यसो बुझ्दाखेरि त्यहाँ करिब करिब 6 अर्बको इस्टिमेट, होइन, लगभग त्यो अनुमानित त्यति ठ्याक्कै चाहिँ त्यो होइन, तर प्रदीप यादवजीले तपाईँको बजेट विनियोजन गर्दाखेरि 4 करोड छुट्याउनु भयो, होइन? अब त्यो 4 करोडले के सोचेर छुट्याउनु भयो, के को लागि छुट्याउनु भयो भन्दा खानेपानीको लागि छुट्याउनु भयो, होइन? अब लाग्ने 6 अर्ब 4 करोड बजेट छुट्याउनुहुन्छ। अरू चाहिँ तपाईँको फेरि के हुन्छ भने 85% चाहिँ अनुदान, 15% चाहिँ ऋण भन्ने कुरो पनि आएको रहेछ। अब फेरि उहाँ यता धरानको माग चाहिँ राष्ट्रिय गौरवको योजनामा समेटेर तपाईँको 100% नै अनुदान हुनु पर्यो, होइन? यहाँनिर तपाईँको भ्युटारहरू चाहिँ अनुदानमा बन्छन्, होइन? ए हो त, भ्युटारहरू चाहिँ तपाईँको राष्ट्रिय बजेटमा बन्छन्, देशकै बजेटमा बन्छ। तपाईँको खानेपानी चाहिँ तपाईँको के एडिबीको ऋण लिएर बनाउनु पर्ने, पहिलाको ऋणै तिरिसकेको छैन, फेरि किन ऋण बोक्ने भन्ने कुरो। अब फेरि हर्क साम्पाङले अब चाहिँ म खानेपानीको एजेन्डा लिएर मुद्दा लिएर सिंहदरबार जाँदिनँ, म माग्दा पनि माग्दिनँ पनि भन्नुभयो। यो सबै विषयले कसरी हेर्नु भएको छ त?
अब यसमा दुई तिनवटा कुरा छ। तपाईँले भनेको कुरा ठिक हो कि भ्यू टावरहरू अथवा एउटा मनोरञ्जनका पार्कहरू चाहिँ वास्तवमा राष्ट्रिय गौरवका आयोजना अन्तर्गत राष्ट्रिय बजेटबाट, प्रदेशका सङ्घका बजेटबाट बनिरहेको छ। तर धरानको खानेपानी भनेको यस्तो ड्रिम प्रोजेक्ट हो जसले पूर्वाञ्चलवासीको घाँटीलाई तिर्ख्याइरहेको काकाको घाँटीलाई शान्त बनाउने क्षमता राख्छ। उता इटहरीतिर पनि पानीको माग आपूर्ति गर्छ, विराटनगरसम्म पनि पुग्छ, झापामा पनि पुग्छ। यति गजबको योजना उहाँले अगाडि बढाइरहँदा 4 करोड भनेर डिपिआर गर्न पनि पुग्दैन, डिटेल प्रोजेक्ट रिपोर्ट उठाउन पनि पुग्दैन। यो हात्तीको मुखमा जिरा जस्तो हुन्छ। यस्तो नाटक नौटङ्की गर्ने मन्त्री त्यहाँ पुग्नुभयो र स्टन्ट, उहाँको भाषा पनि फेरि त्यस्तै छ, एस्टन्ट भन्नुहुन्छ के भन्नुहुन्छ, उहाँको भाषा निकै अशुद्ध छ होइन। भाषामा त बरु हर्क साम्पाङजीसँग हामीसँग सिके पनि हुन्छ। स्टन्ट कसले गरेको छ? मैले पैसा लिएर गएको थिएँ, ल हेर्नु है, आफ्नै फादर्स प्रपर्टी जस्तै आफ्नै बुवाको ढुकुटीबाट दुई चार ट्रक पैसा लिएर धरान पुगे जस्तो के, फेरि भाव चाहिँ त्यो छ। दुई चार ट्रकै पैसा लिएर गएको, पैसा लोड गरेर ट्रक पार्किङ गरेको छु, मान्छे आउँदैन भने जस्तो कुरो उहाँले गर्नुभएको छ। बेवकुफ बनाउने, दुनियाँलाई थाहा छैन मान्छेलाई। अहिले 21औं शताब्दीको पिपुललाई मन्त्रीभन्दा चेतनशील छन्। अहिले एकजना बाहुबली छविको मन्त्रीले मैले त धरानमा खानेपानी प्रोजेक्ट बनाउन लागेको, हर्क साम्पाङले मान्नु भएन भन्ने घटिया म्यासेज दिन खोजिरहनु भएको छ। उपमेयर मान्नुभयो, अरू मान्नुभयो, सबै सहमत हुनुभयो, मात्र खानेपानीको विरोधी भने चाहिँ हर्क साम्पाङज्यू जस्तो रे। फोन उठाउनु भएन, म्यासेज उठाउनु भएन। ए बाबा, तपाईँले सही ढङ्गले डिलिङ गर्नुहोस्, फोन म्यासेज सबै उठाउनुहुन्छ, हामी मध्यस्थता गर्छौँ।
होइन, तपाईँको जस्तै प्रदीप यादवजीलाई, हुन त प्रदीप यादवजीको खल्तीको पैसा होइन, प्रदीप यादवजीको बाउको जीवनीको पैसा पनि होइन, त्यो घरको पैसा पनि होइन, सारा नेपाली जनताकै पैसा हो। तपाईँको त्यसमा तपाईँको विदेशी एडिबीको लोन भनिएको छ, तपाईँको केही प्रतिशत अनुदान, केही प्रतिशत लोन भनिएको छ। अब त्यसरी जाँदाखेरि होइन, उसले साँच्चीकै धरानलाई खानेपानी खुवाउनै मन भएको हो भने, चाहनै थियो भने अस्ति तपाईँको बजेट विनियोजन गर्दाखेरि 1 अर्ब छुट्याए उसको बाउको के जान्थ्यो भन्ने पनि तर्क गर्छन् क्या मान्छेले, धेरैले त्यसो भन्छन्।
अहिले यस्तो हो क्या, पहिलो कुरो कुनै पनि चिजको लगन पछिको पोते भन्ने अर्थ हामीले यहाँ पहिलाउनु पर्छ। लगन सिद्धिसक्यो, पोते बोकेर गएर हुन्छ, बजेटमा पारिएन, अहिले गनगन खनगन गरेर हुन्छ। उहाँ त क्लियर कट बटम लाइन पेस गरिसक्नु भएको छ हर्क साम्पाङज्यूले। हामी एडिबीको लोनबाट अलरेडी डुबिसकेका छौँ, 50 करोड रुपियाँको लोनको बोझ बोकेर धरान हिँडिरहेको छ। हामीलाई त्यो ऋण तिर्दाको शास्ति छ, विगतमा भएका ऋणहरू तिर्न सकेका छैनौँ, फेरि हामी 500 करोड लोनको बोझ बोकेर हिँड्न सक्दैनौँ। धरान त्यो डिजर्भ गर्न सक्दैन, एफोर्ड गर्न सक्दैन। बरु पिपिपी मोडलमा जान सकिन्छ, पब्लिक प्राइभेट पार्टनरसिप, अथवा सरकारले राष्ट्रिय गौरव को आयोजना अन्तर्गत अर्को वर्ष अथवा यही वर्ष पनि लगानी गरेर रकमान्तर गरेर भने पनि सकिन्छ नि त। अब यहाँ मन्त्रीज्यूले चाहिँ सारा मिडियामा के हङ्गामा मचाइरहनु भएको छ भने अब त्यो एक दुई गाग्रो पानी पठाएर पनि भएन रे, कस्तो पदेरे कुरा हो के यो? मन्त्री भइसकेका मान्छेले तपाईँको वडा सदस्यले जति पनि कानुनी कुरो गर्नु पर्दैन। तपाईँको अब मैले पानी यहाँबाट पठाएर हुन्छ, मैले बोकेर आएँ, मैले यो गरेँ भनेको छ। ल हेर्नुहोस्, अब कस्ता कस्ता मान्छे नेपाल सरकारको मन्त्री भइरहेका छन्। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, क्याबिनेट चाँडै रिसफल हुँदैछ, चाँडै पुनर्गठन हुँदैछ। यस्ता मानिसहरू जसको प्रशासनिक ज्ञान छैन, अनि त्यसपछि इमान्दारिता कम छ, जसले प्रोपोगान्डा गरिरहेको छ, यस्तो मन्त्रीलाई तपाईँले विदाई गर्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू। त्यो पार्टीले पनि गतिलो मन्त्री दियोस्। अशोक राई सब मान्छेको अभाव हो। मलाई एउटा कुरा चाहिँ के लागिरहेछ भने अशोक राईजीले उहाँलाई खटाउनु भएको छ, अलिकति मेरो मनमा लागेको कुरा।
होइन, तपाईँको धरानको केही जनताले जुन अशोक राई निकट छन् त्यहाँ धरानकाहरू, उनीहरूको बुझाइ चाहिँ के छ भने, उनीहरूको भनाइ चाहिँ के छ भन्दाखेरि यो बजेटै अशोक राईले मिलाइदिएको हो, अशोक राईले पारिदिएको हो, अशोक राईले गर्दा आएको हो। अब अहिले तपाईँको यो धरानका मेरो हर्क साम्पाङले यो बजेटलाई चाहिँ लिन नमान्नु, अस्वीकार गर्नु भनेको चाहिँ अशोक राईलाई घाटा हो भन्ने तरिकाले पनि भनिराखेका छन् क्या।
यस्तो अशोक राईजी भनेको एउटा इतिहास हो।
अनि यो बजेट चाहिँ अशोक राईले पारेको हो त?
म तपाईँलाई भन्दैछु, उहाँ इतिहास हो, उहाँ धेरै माथि पुग्ने योग्यताको व्यक्ति हो। नेपाल सरकारको प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, पार्टी अध्यक्ष हुने, जननेता मदन भण्डारीको समकालीन होइन, त्यस्तो खुबी भएको, त्यस्तो बौद्धिक व्यक्तित्व, परिपक्व व्यक्तित्व उहाँ पछिल्लो समय के भइरहनु भएको छ? घरि उहाँको एउटा कुनै बदमास प्रदेश प्रमुखले नेपाल अलग थलग गर्नुपर्छ, मधेस अलग्याउनुपर्छ भनेर त्यहाँ देशभक्त बर्दिवाल नेपाल प्रहरीको एसपीलाई गाली गरिरहेको अवस्था छ। घरि यस्ता मन्त्री उहाँले अगाडि बढाइरहनु भएको छ। ए बाबा, उपेन्द्र यादवको विश्वास जित्न नसकेका मन्त्रीलाई अशोक राईले पठाएर हुन्छ? मन्त्री हुने मान्छेको क्वालिटी के हुन्छ? म त भन्छु उप प्रधानमन्त्री सहित बरु अशोक राईजी आउनु पर्थ्यो। अशोक राईजीको एउटा कन्सर्न के होला भने उहाँ सङ्घीय सांसद हुनुहुन्छ, त्यहाँको सङ्घीय सांसद पनि झिनो मात्रै जित्नुभयो होइन।
हो
अब एकजना अर्को राजसभाले झन्डै उछिट्याइसकेको थियो, त्यसमा मेयर साम्पाङको ठुलो सदाशयता अब उहाँलाई चाहिन्छ।
हो हो।
एउटा कुरा ख्याल गर्नु होला, अब त साँच्चै भन्ने हो भने त्यहाँ अशोक राईजीले त्यो निर्वाचन क्षेत्र नै खाली गर्नुपर्ने हो कि के गर्नु? छुट्टा छुट्टै स्थानमा उठे पनि हर्क साम्पाङज्यूको त्यहाँ प्रभाव नभइकन अशोक राईजीलाई जित्न मुस्किल भएको हुनाले उहाँले केही न केही कुरामा सुलह सल्लाह गर्न खोज्नु भएको थियो मेरो बुझाइमा। र यो बजेट पनि धरानलाई पार्नुपर्छ, अब खानेपानी योजना बनाउनुपर्छ भन्ने दबाब खेपेर त्यो दबाब महसुस गरेरै स्वविवेकले होइन, नभए त मधेस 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 भनेर हुर्क हुने मान्छे किन धरान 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 सुनसरी भन्दै पुग्छन्? त्यसको कारण अशोक राईजी नै हो। अब अशोक राईजीले उहाँलाई निर्देशन दिनुभयो, तर त्यो निर्देशनको परिपालन इमान्दारीपूर्वक भएन, उहाँले साँचो बोल्नु भएन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग मन्त्रालयमा भेट भएको छ, अर्थ सचिव हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ, मुख्य सचिव हुनुहुन्छ, विभागीय मन्त्रीहरू छन्, सबै छन्, अनि उहाँलाई चाहिँ जानकारी नहुने भन्ने हुन्छ। अब मैले सुनि त्यस्तो सुनि भन्नुभएको छ, बकवास कुरा गर्नु हुँदैन। र अर्को कुरो म यसो हेर्छु के मन्त्री हुनुपर्ने त हर्क साम्पाङज्यू रहेछ नि, उहाँले प्रशासन बुझ्नु भएको छ, सबै कुरो बुझ्नु भएको छ। म नाम भन्दिनँ, आज म एउटा ठुलै महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यूसँग चिया मिटिङ गरेर तपाईँ कहाँ आएको छु। उहाँले भन्नुहुन्थ्यो हर्क साम्पाङज्यू जस्तो मेयर भइदिया भए त घिउ मेयर भन्नुहुन्थ्यो उहाँले। उहाँ जस्तो प्रशासन बुझ्ने, कर्मचारीको समस्या बुझ्ने, कर्मचारीसँग कन्सल्टेसन गर्ने मेयर भइदिया भए म यति धेरै काम गर्थेँ भन्नुहुन्थ्यो क्या। उहाँ पनि कुनै सेलिब्रिटी मेयरको मातहत हुनुहुन्छ, उहाँको नाम नलिउँ होइन। भनेपछि हर्क साम्पाङज्यू भनेको अप्ठ्यारो मान्छे होइन, काम गर्नको लागि बहुत सजिलो, तर उहाँ कहाँ अप्ठ्यारो हो भने जहाँ अनियमितता हुन्छ, घुसखोरी हुन्छ, जहाँ तपाईँको दुई नम्बरी धन्दा हुन्छ, जहाँ गलत नियत राखिन्छ। हर्क साम्पाङज्यूले बुझ्नु भएको छैन।
होइन तपाईँको
एउटा ब्याचलर गरेको मान्छे, शिक्षित मान्छे, मन्त्रीज्यूले कति पढ्नु भएको छ थाहा छैन, अङ्ग्रेजी राम्रो छ, विश्व परिवेश बुझ्नु भएको छ, उहाँलाई मन्त्रीजीको नियत सफा छ भन्ने लाग्यो भए आफै फोन गर्नुहुन्थ्यो, आफै धाउनुहुन्थ्यो। उहाँलाई त्यत्रो खानेपानी प्रोजेक्ट सफल गराएर क्रेडिट लिने मात्रै होइन, एउटा ऐतिहासिक काम गर्ने मन नहोला, त्यही कामको लागि उहाँ ज्यान दिएर लाग्ने, खानेपानी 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 यो जसरी पनि ल्याउनुपर्छ चतराबाट भनेर लाग्ने। अनि त्यही खानेपानी योजना साँच्चै नै इमान्दारीपूर्वक मन्त्रीले बोकेर हिँडेको हुन्थ्यो भने उहाँ भेट्नुहुन्न थियो। यस्ता वाहियात कुरा गरेर हुन्छ। स्टन्ट यहाँ माथिबाट भएको छ, हर्क साम्पाङज्यूलाई बदनाम गर्ने चेष्टा पनि भएको छ। खानेपानी योजना जरुर बन्छ, त्यो सफल बनाउनुपर्छ, तर केन्द्रको बजेट इमान्दारीपूर्वक आउनुपर्छ।
होइन, अब तपाईँको के भन्छन् भन्दाखेरि हर्क साम्पाङ त भ्रष्टाचारीहरूको लागि, घुसखोरी माफियाहरूको लागि चाहिँ घाँटीको गलपासो नै भयो भन्छन् क्या, होइन?
सही
ननिल्नु नखोल्नु है।
हो। होइन, उहाँले वास्तवमा एडिबी, वर्ल्ड ब्याङ्क अथवा कुनै पनि दात्री निकायको अनावश्यक शर्तहरू मन्जुर गर्नुहुन्न। तपाईँलाई लोन दिँदा, साउजीले लोन दिँदा पनि ब्याज दर तोक्छ, कहिलेकाहीँ उसले मिटर ब्याजमा तपाईँलाई बाध्य बनाउन सक्छ होइन। अहिले जुन पाप भइरहेछ मिटर ब्याजको भन्नाले विदेशी संस्थाहरू, विदेशी राष्ट्रहरूले लोन दिँदा उनीहरूको शर्त लाग्दैनन्, कति प्रतिशत ब्याज, कसरी त्यो कहाँ बजेट खर्च गर्ने, कन्सल्टेन्टहरू को राख्ने, इन्जिनियर को राख्ने, त्यसमा गोष्ठीमा कति खर्च गर्ने, कमिसनमा कति दिने, अलरेडी त्यहाँ भाग छुट्टिएको हुन्छ। त्यसरी गर्दाखेरि खानेपानी प्रोजेक्ट बन्ने आदर्श सम्भावना पनि कम हुन्छ। त्यसकारण हर्क साम्पाङज्यूले भनेको कुरा बहुत ठिक छ। 6 अर्ब रुपियाँ भनेको एउटा राज्यले प्रतिबद्धता गर्दा ठुलो बजेट होइन, नगरपालिकाको लागि चाहिँ पहिरै भयो त्यो होइन, उपमहानगर कि त काठमाडौँ जस्तो हुनु पर्यो, नत्र अरबौँको बजेट त्यहाँ परिचालन गर्न सक्दैन।
हो के काठमाडौँ जस्तो हुनु पर्थ्यो।
केही करोड भने त्यति त जुटाउन मुस्किल पर्छ भने अरबौँको बजेट हो।
हो हो
तर प्रदेश सरकार भनिन कि मैले, सङ्घीय सरकारले चाहँदा 6 अरब रुपियाँ एकै वर्ष पनि भनेको छैन।
हो, बहुवर्षीय
बहुवर्षीय र पञ्चवर्षीय योजना अन्तर्गत प्रत्येक वर्ष 1-1 अरब छुट्याए पनि हुन्छ।
हो।
त्यसरी प्रोजेक्ट सम्पन्न गर्न सकिन्छ भन्ने कुरोमा राज्यले कन्सिडर गर्छ। मलाई यस्तो पनि लाग्छ है सर, यसमा सम्माननीय प्रधानमन्त्रीज्यू पोजिटिभ हुनाले अब माथि केन्द्रबाटै यो बन्ने भयो, प्रधानमन्त्रीज्यूको मातहतमा यो बन्ने भयो, अर्थात् प्रधानमन्त्री र मेयर साहबको सहमति अनुसार खानेपानी प्रोजेक्ट बन्ने भयो भनेर हतार हतार मैले गर्दा यो खानेपानी योजना आयो भन्ने क्रेडिट लिन पो खोज्या हो कि, यस्तो पनि लाग्छ मलाई।
धरानका मेयर हर्क साम्पाङले भनेका छन्, विदेशी ऋण बिना पनि, विदेशी लोन बिना पनि विकास गर्न सकिन्छ। यदि तपाईँहरू विदेशी ऋण बिना विकास गर्न सकिँदैन भन्नुहुन्छ भने सिंहदरबार खाली गर्नुहोस्, हामी आउँछौँ, विकास गरेर देखाइदिन्छु भन्नुहुन्छ।
सही हो,
कसरी सम्भव होला सर? तपाईँलाई के लाग्छ? केही छ तपाईँको त्यस्तो आइडिया?
किन सकिँदैन?
कसरी?
स्वदेशी पुँजी, स्वदेशी श्रम, स्वदेशी सिप, स्वदेशी प्रविधि र प्रविधि त आयात पनि गर्न सकियो, विदेशबाट ल्याउन सकियो।
हो हो हो
त हामीले सबैलाई एकत्रित गरेर अगाडि बढ्न सकिँदैन? संसारमा जति पनि विकास भएका आदर्श कन्ट्रीहरू छन् तिनीहरूले सुरुमा यही मोडल लागू गरे। विदेशीहरूको अनियन्त्रित ऋण लिएर उनीहरूको शर्तमा लतारिएनन्। जस्तो उहाँले प्रतीकात्मक रूपमा भन्नुभयो, सिंहदरबारका टाउकेहरू, सिंहदरबारका अधिष्ठाताहरू, त्यहाँका मुखियाहरूले काम गर्न सकेनन्, मन्त्रीले फङ्सन गर्न सकेनन्, पब्लिकको एसपिरेसन अनुसार काम गर्न सकेनन् भने नयाँ शासक जान्छ, स्वाभाविक हो। तपाईँले अहिले देखिरहनु भएको छ मुलुकमा कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने एजेन्डा बिस्तारै उठिरहेको छ। मान्छेको भरोसा मूलधारका दलहरू स्वीकार्नुपर्छ। म पनि मूलधारमा छु, हामी एमाले काङ्ग्रेसहरूप्रति उठेको छ।
होइन, ठिक छ सर। अघिको प्रश्नमा आउन तपाईँको अघि के छ भने कसरी चाहिँ तपाईँको विदेशी ऋण बिना विकास गर्न सकिन्छ भन्नु, तपाईँको स्वदेशी उत्पादन, स्वदेशी पुँजी भन्नुभयो। स्वदेशी उत्पादन, स्वदेशी पुँजीको पनि त्यस्तो कुनै केही होला नि त, तपाईँको कसरी गर्न सकिन्छ, रूपरेखा, अवधारणा के के गर्न सकिन्छ?
सकिन्छ। तपाईँको अहिले म भन्छु ब्याङ्कमा 10 खरब रुपियाँ नेपालको टोटल ब्याङ्कहरूमा थुप्रिएको छ। त्यसलाई तपाईँले आइपिओ, यिनीहरूले आइपिएल निष्कासन गरेर अनेक विधिबाट आफ्नो स्वार्थमा त्यो लगानी गरिरहेका छन्। देशका ठुला हाइड्रो मेगा प्रोजेक्टहरू बनाउनको लागि तपाईँले यो एक ढङ्गले पब्लिक प्राइभेट पार्टनरसिप, मिश्रित अर्थतन्त्र अन्तर्गत पूर्णतया समाजवादी पनि होइन, पूर्णतया पुँजीवादी पनि होइन, मिश्रित अर्थ प्रणाली अन्तर्गत जनताको पुँजीलाई जनताले परिचालन गर्ने। अहिले के छ, जनताको करद्वारा सञ्चालित राज्य प्रणालीलाई माफियाहरूले आफ्नो कब्जामा पारेका छन्। माफियाको सिन्डिकेटबाट मुक्त गरेर जनताकै लागि जनताले शासन गर्ने प्रणालीभित्र जनताले आफ्नो पुँजी निर्माण गर्न सक्छन्। जस्तो यो अभ्यास चाहिँ देङ सियाओपिङदेखि ली क्वान युसम्मले गरेकै हुन् र विदेशी ऋण लिनै हुँदैन, कहिले एक रुपियाँ भने पनि छैन। तर तपाईँले के गर्नु पर्यो भने कमसेकम चिनको हिस्ट्रीलाई गहिरोसँग अध्ययन गर्नु पर्यो। माओ सेतुङले विकासको कडी हाल्दाखेरि, जग हाल्दाखेरि के के गर्नुभएछ भन्दा त्यहाँ विदेशी पुँजी निवेशलाई एकदम छनौट गर्नुभयो। उहाँले आफ्नो इन्ट्रेस्टमा, देङले पनि त्यही गरे, आफ्नो
ए यसो सर, हामीले किन सधैँ अरूको उदाहरण दिने होइन? कहिलेकाहीँ त आफ्नो त शैली, आफ्नो विचार, आफ्नो तरिकामा अपनाउन सकिन्छ के। यो सबै हामीले अरूको नक्कल गर्नाले कहिले माओको, कहिले लेनिनको, कहिले मार्क्सको, कहिले कसको त्यो विचार लिने, उनीहरूको अनुसरण गर्ने, उनीहरूको भनाइ मान्नेले गर्दा हामी बिग्रेको के। हामीले आफ्नै भूगोल, आफ्नो परिस्थिति, आफ्नो देश, आफ्नो परिवेशमा होइन गर्दा पनि सकिन्छ।
होइन रेफरेन्स त लिन सकियो नि त विकासको।
जस्तै हामीले आफ्नै तरिकाले पनि यो ब्याङ्किङ तरलता के के थुप्रै कुरा गर्नुभयो यहाँले होइन, को कसले के के गरे भन्नुभयो, तर हाम्रै तरिकाले गर्दा पनि अहिले सबैभन्दा पहिला लगानी चाहियो होइन, अलिकति सुरुमा इन्भेस्ट चाहियो। इन्भेस्ट चाहिनको लागि भइरहेको पुँजीबाट होइन हरेक कर्मचारीलाई कन्भिन्स गराएर केही योगदान देऊ, 10 दिनको 15 दिनको तलब बराबर चाहिँ राष्ट्रलाई भनेर गरौँ है भनेर कन्भिन्स गरायो भने त प्रायः सबै मान्छ होला होइन, अधिकांश, सबै नमाने पनि हर्क साम्पाङ जस्तोले भन्यो भने मान्छ। यहाँ त भ्रष्टाचार हुन्छ र पो मान्दैन त होइन, तपाईँको कर्मचारीबाट चाहिँ यति लिने त्यसपछि भ्रष्टाचार गर्ने खाने त्यो गरेर मान्दैन। नभए हर्क साम्पाङ जस्तो 1 रुपियाँ भ्रष्टाचार नहुने देशको लागि लगानी गर्ने हो भने 1 महिनाको तलब दिन तयार हुन्छ प्रायः हरेक कर्मचारीहरू। अब जे जति हुन्छ, कसैले 5 दिनको देला, कसैले 1 दिनको देला, अलिक त्यो गरेर इन्भेस्ट गर्ने तपाईँको के हुन्छ भने खेतीपातीमा उत्पादन बढाउने यहाँनिर, जस्तै बेसारको एउटा भयो नि त उदाहरणमा, फर इक्जाम्पल बेसार पनि तपाईँको ठुलो मात्रामा उत्पादन गर्यो भने होइन, देशैभरि बेसारमा मात्रै आत्मनिर्भर बन्यो भने पनि कति चाहिँ तपाईँको यहाँ चाहिँ जोगिन्छ यहाँको राज्यको ढुकुटी होइन। त्यस्तै जस्तै तपाईँको मकैको तेल हुन्छ, सुर्मीको तेल हुन्छ, तोरीको तेल हुन्छ होइन, अनि तपाईँको यो कोदोको बिस्कुट हुन्छ, मकैको बिस्कुट हुन्छ, विभिन्न तरिकाले दुध, दही, घिउ होइन, मासुजन्य पदार्थ, चामल, हरेक कुरोमा चाहिँ आत्मनिर्भर गर्ने, निर्याततिर लाने, उद्योगीकरण जाने होइन। भारतबाट किन चामल ल्याउने, भारतबाट के ल्याउने, अनि तपाईँको रोजगार सिर्जना गर्ने, रोजगार सिर्जना गरिसके पछाडि अनि देश आत्मनिर्भर बन्दै जान्छ, अनि विदेशी लोन चाहिँदैन भन्ने अझै चाहिँ त्यो होला नि त।
होइन, ठिक हो, कृषिमा आधारित उद्योग बनाऊ अनि पर्यटनमा आधारित उद्योग बनाऊ।
हजुर हजुर।
नेपालले गर्न सक्ने के हुन सक्छ, एफर्ट के गर्न सक्छ। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि
त्यो हाम्रो बेसै कृषिमा अलिकति जोड दिनुपर्ने देखिन्छ, किनभने भूपरिवेष्टित देश भएको कारणले यो टेक्नोलोजी अथवा त्यो औद्योगिक औजारको चाहिँ गर्नु अलिक सम्भव अलिक हुँदैन, किनभने विदेशमा निर्भर पर्नु पऱ्यो नि त। भारतबाट के ल्याउनु पऱ्यो कच्चा पदार्थ, कि चाइनाबाट ल्याउनु पऱ्यो होइन, कि तेस्रो मुलुकबाट हुँदाखेरि कि भारतको बाटो हुँदै कि चाइनाको बाटो हुँदै आउनु पऱ्यो। अनि हाम्रो स्वदेशमै उत्पन्न हुने चिज चाहिँ कृषि मात्रै हो त्यो।
होइन, यसमा चाहिँ मेरो अलिकति तपाईँसँग फरक मत छ।
प्लिज प्लिज भन्नुहोस्। हजुर
तपाईँले राष्ट्रिय पुँजी निर्माणको एउटा आदर्श अवधारणा अगाडि बढाउनु भयो, तर हामी ग्लोबल भिलेजमा छौँ, हामीसँग पर्याप्त पुँजी नहुँदा दुईवटा कुरा हो कि त भरतमोहन अधिकारीजीको पालामा जस्तो राष्ट्र ऋण उठाउने विधेयक भनेर ट्रेजरी जारी गर्नु भएको थियो, त्यो सफल भएन विविध कारणले।
हजुर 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 हजुर
एउटा डिभेन्चर वा ट्रेजरी जारी गर्न सकिन्छ। दोस्रो चाहिँ जस्तो हामीले आदर्श कार्ययोजना पेश गऱ्यौँ भने चीन जस्तो महान मित्र राष्ट्रले हाम्रो योजनामा उसले हामीलाई अनुदान दिन सक्छ। जस्तो टाट पल्टिएका कतिपय अफ्रिकन कन्ट्रीमा बिलियन्स अफ डलर अनुदान दिएको छ। अस्ति भर्खर तालिबानलाई सिप्याक अन्तर्गत चाइना पाकिस्तान इकोनोमिक करिडोर त्यसकै एउटा तपाईँको योजना अन्तर्गत तालिबान त्यत्रो एक्सट्रिम मुस्लिम फन्डामेन्टलिस्ट भनेको अहिले चाइनाले करिब करिब त्यहाँ तपाईँको 36 अरब अमेरिकी डलर अनुदान दिँदैछ। अनुदान, ऋण होइन। त्यो अनुदानले उसको पनि फाइदा हेरेको छ। त्यहाँ तपाईँको काराकोरम क्षेत्रबाट उसले मिडल इस्टसम्म जाने त्यो सिल्क रोड सभ्यताको एउटा मार्ग प्राप्त गर्छ, त्यो बेग्लै कुरा हो। हामीले
यहाँनिर कुरा फेरि कस्तो हुन्छ नि, तपाईँले बेग्लै कुरा भन्दाखेरि जुन ऋण नलिने अनुदान चाहिँ लिन सकिन्छ भन्ने आशय सरको आयो होइन, त्यो होइन त। तपाईँको अनुदान दिनेले पनि त फेरि काहीँ न काहीँ स्वार्थ नराखेर दिँदैन होला होइन, त्यहाँनिर उसलाई ठिक छ त्यो दियो होला, चिन्ने दियो होला, तर सबैले नदिन सक्छ।
होइन, चिनले निशर्त पनि दिएको छ, पढ्नु इतिहास गवाह छ। होइन तपाईँको बिआर होइन, हामीले प्रारम्भिक रूपमा चीन जस्ता देशहरूसँग कुराकानी गर्नु पर्यो। जस्तो बिआरआई अन्तर्गत
त्यो हिडेन स्वार्थ हुन्छ कि भन्ने।
हिँडन त्यति नहोला चाइनाको, किनभने उसको इन्ट्रेस्ट हामी बुझाइदिउँ न। नेपाल अविकसित भयो, अस्थिर भयो भने यहाँ विदेशी चलखेल हुन्छ, चीन विरोधी गतिविधि हुन्छ। नेपाललाई विकसित गरौँ, नेपाललाई एउटा बिजनेस हब बनाउँ, नेपाललाई एउटा व्यापारिक केन्द्र बनाउँ, नेपालमा औद्योगिकरण गरौँ, तपाईँहरूको पनि लाभमा छ भनेर त्यो त कन्भिन्स गर्नु पर्यो नि। जसरी अहिले इब्राहिम ट्राउडेले हामी हाम्रो खनिजलाई आफै बनाउँछौँ, यसले गर्दा हामी विकसित भयौँ भने तपाईँहरूलाई पनि लाभ हुन्छ भनेर कन्भिन्स गरेर बिलियन्स अफ डलर उसले लगाएको छ नि। अहिले उसले लग्यो होइन, उसले अनुदानै लग्यो भनेपछि हामीले पनि त्यो गर्न सक्छौँ। एउटा तपाईँको विधि हो, अर्को अनुदानको विधि। जस्तो ब्रिक्स ब्याङ्क यो त बरु त्यति नराख्ला, ADB, IMF, international monetary fund र तपाईँको वर्ल्ड ब्याङ्कले चाहिँ अनावश्यक शर्त राखेको स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत त्यस्ता खालका कामहरू गरेको हामीले देखेका छौँ। त्यसले खासै देशको उन्नति प्रगति विकास भएन। त्यसैले हामी अलिकति अल्झ्यौँ। अब नेपालमा सांसद मन्त्रीको के स्तरको कुरा गर्नु हेर्नु, जोगमेहर श्रेष्ठको मलाई सम्झना आउँछ कि राजा वीरेन्द्रले पञ्चायतकालमा ब्रिटेनको भ्रमण गर्न पठाएछन्, अनि जोगमेहर भिजिट गरेर आइसकेपछि राजा वीरेन्द्रले सोधेछन्, जोगमेहर तिमीले बेलायतमा के देख्यौ भन्दा सरकार कुरै नगरौँ, त्यहाँका बच्चाहरू फरर अङ्ग्रेजी बोल्दा रहेछन् भनेछन्। अब यस्ता ज्ञान भएका मन्त्रीहरू पनि नेपालमा भए, भले जोगमेहर र बरु अलिकति बाठो मानिन्छ। अब हिजो मैले एउटा सांसद जो भविष्यमा मन्त्री पनि हुन सक्छिन्, उनको एउटा भिडियो हेर्दा लाजले ल
सम्झौता अनुमोदन सम्मेलन
ल हेर्नु कठैबरा।
समर्थन। अब जति लेख्नु भएछ अनि अब तिमीहरूले अब
अब यस्तो सानो अक्षर फुटाउन नसक्ने, पढ्न नसक्ने, बुझ्न नसक्ने यस्ता मान्छेलाई सम्मानित सांसद बनाएर हामीले पार्लियामेन्टमा सम्मान गरेका छौँ। वडा सदस्य हुन लायक छैनन्।
यसरी कामहरू गरिरहँदाखेरि हर्क साम्पाङले यता काम गर्न दिइरहेको अवस्था छैन भने यता महावीर पुनले पनि किताब बेचेर कृषि औजार कारखाना चलाउँछु भनिरहँदाखेरि एकजना डाक्टर सुरेन्द्र केसी जो आफूले राजनीतिक विश्लेषक मान्नुहुन्छ भन्नुहुन्छ, उहाँले चाहिँ यो ठगी धन्दा हो भन्ने आशयलाई समर्थन गर्नुभयो। जुन पत्रकारले प्रश्न सोध्नु भएको छ, यो त ठगी नै हो भन्नुभएको छ पत्रकारले चाहिँ, उहाँले चाहिँ अब यसो भन्यो भने त तपाईँको खतरा हुन्छ, भोलि रेप आउँछ भन्नुभयो, तर उहाँले कुनै प्रतिवाद गर्नु भएन। उहाँले प्रश्नलाई प्रतिवाद नगरे पछाडि चाहिँ उहाँको पनि त्यही विचार रहेछ, त्यही सोच रहेछ भन्ने जस्तो पनि देखिन्छ के।
प्रतिवाद नगर्दा तटस्थता जस्तो पनि हुन सक्छ, समर्थन र तटस्थता दुवै हुन सक्छ। जस्तो कि तपाईँले के प्रश्न राख्नुभयो होइन, जो मलाई जचेन मन परेन भने त्यसको प्रतिकार गर्छु मैले, मौन रहेँ भने त्यसको दुईटा अर्थ हुन्छ, या त तपाईँको मैले समर्थन गर्छु या तपाईँलाई इग्नोर गर्छु। त्यहाँनिर के देखिन्छ भने त्यहाँ मौन रहेको अवस्था पनि छैन, मुखर हुनुभएको छ। प्रश्नपछि उहाँले हाँसेर के जवाफ दिनुभएको छ भने त्यहाँ मेरो मित्र नै हो त्यो प्रश्न सोध्ने पनि होइन, पूर्वज्ञै हुनुहुन्छ उहाँ, र उहाँको टिभीमा त्यो सोधिएको छ। र डाक्टर सुरेन्द्र केसीले चाहिँ हो भने यहाँ साँचो कुरो बोल्नै हुँदैन, मार्न आइहाल्छन्, रिप भन्छन्, यहाँ भन्छन्, उहाँ भन्छन्, तालिबान जस्ता छन् आदि इत्यादिको आशय प्रकट गरेर महावीर पुनले चाहिँ यो तपाईँको कृषि औजार कारखाना स्थापना गर्ने कुनै उनको काम होइन, उनले वास्तवमा करोडौँ रुपियाँ उठाएका छन्, उनले केही पनि गरेका छैनन् भन्ने आशयको कुरा गर्नुभएको छ। रोमन म्याग्सेसे पुरस्कार प्राप्त महावीर पुनको हामीले डिएनए टेस्ट गर्नै पर्दैन, उहाँ प्रमाणित भइसक्नुभयो। आविष्कार केन्द्रमा गएर हामीले हेरेका छौँ, उहाँले धेरै गतिलो काम गर्नुभएको छ। अब यहाँ त मुकुन्देको जस्तो तर्क गर्नुपर्ने हुन्छ फेरि, ए बाँदर धपाउने एउटा नक्कली कारखाना खडा गरेर आविष्कार गरेर अब डुप्लिकेट कामहरू गरेर अथवा कपी गरेर पनि आविष्कार हुन्छ, यहाँ नास्टे गर्न नसकेको भनेर यस्ता खालका लान्छना लगाउने यो राम्रो काम भएन। महावीर पुनको पवित्र उद्देश्य भनेको होक्रो सुकाएर हाफ प्यान्ट लगाएर ऊ देश दौडा गरेर उहाँले जे जति काम गर्नुभएको छ, 13 करोड लगभग उठाउनु भयो, 12.5 13 करोड त्यो कृषि औजार कारखानाको नाउँमा समर्पित गर्नु भने त वाह क्या बात भन्नुपर्छ, उहाँलाई समर्थन गर्नुपर्छ। उहाँले राष्ट्रिय बजेटमा आविष्कार केन्द्रको निम्ति केही निश्चित 1% भने पनि छुट्याइयोस् भनेर अनसन बस्नु भएको थियो। प्रचण्डजीले आश्वासन दिनुभयो, त्यो पुरा भयो कि भएन थाहा छैन मलाई, अहिले उहाँको सरकार पनि छैन। त्यतिखेर म पनि उहाँको ऐक्यबद्धताको लागि गएको थिएँ, भाषण गरेका थिएँ। आदरणीय महावीर पुनलाई हजुरले आलोचना गर्नाले डाक्टर साहब तपाईँको कद अलिकति घटेको छ, यो महसुस गर्नुहोला। र तपाईँ त अब हुन त रवि लामिछानेको क्याम्पेनमा सिधा म हाम फाल्छु भन्नुहुन्छ, फेरि अर्को भिडियो हेरेको रवि लामिछाने पनि त्यस्तै हो, हर्क साम्पाङ पनि त्यस्तै हो, बालेन पनि त्यस्तै हो, देश कसैबाट बन्दैन मैले बनाउनु पर्ला भन्नुहुन्छ। यो एक खालको उहाँमा त्यो नार्सिसिस्ट आत्ममुग्धतावादी प्रवृत्ति विकास भएको हो कि हर्क साम्पाङज्यू जो एन्टी करप्सन मुभमेन्टमा लाग्नु भएको छ, विकास गर्नुभएको छ, उहाँलाई खसालेर होच्याएर बोलेर हुँदैन। बिचमा अब यो यस्तो काम त राजेन्द्र खड्गीले गरिरहेको हुन्छन्, के के हुन्छ त्यो उनको बौद्धिकता नहुनाले त्यो कुरो क्षम्य हुनसक्छ। तर डाक्टर सुरेन्द्र केसी भने त प्राज्ञिक प्रतिमूर्ति हो, उहाँले त्यस्तो कुरो अपेक्षा गर्न सकिँदैन उहाँबाट। र म यति भन्न चाहन्छु डाक्टर साहब, तपाईँ यो कुराबाट ब्याक हुनुहोस्, तपाईँले तथ्य स्वीकार्नुहोस् कि आजको मितिमा कुलमान घिसिङ, महावीर पुन, डाक्टर सन्दुक रोहित, हर्क साम्पाङको सिम्बोल भनेको राष्ट्रियता र विकास भइसकेको छ, उहाँहरूलाई प्रोत्साहित गरौँ।
अब अन्तिममा छु म। अन्तिममा तपाईँको अहिले बाहिर कुरो के आइरहेको छ भन्दाखेरि प्रधानमन्त्रीको भारत भ्रमण तय भयो भनेर चाहिँ बाहिर हल्ला आइरहेको छ। तर फेरि तपाईँको परराष्ट्र मन्त्रालय र भारतीय दूतावासमा बुझ्दा चाहिँ यो जानकारी नभएको भन्ने कुरो आयो अरे भनेर फेरि त्यही समाचारमा आइरहेको छ। यो खास के हो, के हो सर, केही थाहा छ तपाईँलाई?
अब यो यस्तो हो, मैले नढाँटी भन्दा नेपाल र भारत बिचको सम्बन्धलाई मोदीले एक खालको अनावश्यक म्यानिपुलेट गर्नाले हाम्रो सन्तुलित परराष्ट्र सम्बन्ध जो असंलग्नतामा आधारित थियो, पञ्चशीलतामा आधारित थियो, त्यो खल्लो लिएको छ। र मोदीको एकसुरै परराष्ट्र नीति पनि भन्छु म। कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गरिसकेपछि केपी शर्मा ओलीज्यू विरुद्ध यिनीहरू आग बबोला भएका छन् र केपी शर्मा ओलीज्यूलाई कुर्सीबाट हटाउन साम दाम दण्ड भेद नीति सबै प्रयोग पनि गर्यो हिन्दुस्तानले, दक्षिणले सकेन। अब अहिले चीन भारतलाई एउटा ठुलो सङ्कट परेको छ। चीनले इतिहासकै सबभन्दा ठुलो बाँध बाँध्दैछ। पहिला याङ्से नदीमा बाँध बाँध्यो, थ्री गजेज प्रोजेक्ट बनायो, संसारको सबभन्दा ठुलो हाइड्रो भनेको। अहिले त्योभन्दा पनि ठुलो प्रोजेक्ट सी जिनपिङको सपना, त्यो माओको सपना थियो भने अब प्रेसिडेन्ट सीको सपना भनेको चाहिँ यता तिब्बतमा ठुलो बाँध बनाएर त्यहाँ उसले बिजुली उत्पादन गर्दैछ, इरिगेसन गर्दैछ। यो कुरोले गर्दा भारत क्षेत्रीय सङ्कटमा पर्यो। पाकिस्तानसँगको वारको कारण उसलाई टेन्सन लफडा त छँदैछ, ऊ डिप्रेसनमा छ, एक हिसाबले जित्न सकेन, हारेकै अवस्था थियो। त्यसकारण छिमेक सम्बन्ध सुदृढ गर्नुपर्छ भनेर आत्तिएका मोदीले नेपालतिर पनि हात बढाएका हुन्। अब जहाँसम्म मलाई लाग्छ यो भारत भ्रमण तय भएको हल्ला चाहिँ खुबै चल्यो। अब नेपालको प्रधानमन्त्रीको लागि चारधाम तीर्थभन्दा पनि महत्त्वपूर्ण हो त यो भारत भ्रमण। हामीले एकचोटि ठन्डा दिमागले सोच्नुपर्छ होइन।
सोच्नुपर्ने अवस्था आउँछ। म अब अन्तिममा, बिल्कुलै अन्तिममा छु।
त्यस
अन्तिममा चाहिँ अब एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई आफ्नो पार्टीमा ढोका बन्द गरिदियो, चुक्को लगाइदियो होइन। तर यद्यपि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ अझै अप्सनहरू छन्, मसँग ब्याकअपहरू छन् होइन, म सोचेर केही दिन पछाडि बोल्छु भनिराखेको छ। अब यो खास के हो, यो के कस्तो हो?
अब यो ब्याकअप भने के हो भन्ने कुरो नि अहिले बुझ्न सकिया छैन, रहस्यमय छ। अब नेकपा एमाले केन्द्रीय कमिटीको बैठकले सचिवालय पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटीसम्म आइपुग्दा विद्या भण्डारीज्यू नेपालको सम्माननीय पूर्व राष्ट्रपतिको स्ट्याटसमा थानकोमा बस्नुपर्छ, वा सेनाको परमाधिपति, राष्ट्रिय एकताको गौरव, गणतन्त्रको गौरवको रूपमा वा राष्ट्रपति बन्नुभयो, वा दलीय राजनीतिमा आएर झन्डा बोकेर हिँड्नु हुँदैन, चुनाव लड्नु हुँदैन, आन्तरिक राजनीतिक प्रतिस्पर्धा गर्नु हुँदैन भनेर फैसला गरौँ। एक हिसाबले हेर्दा नैतिक र अन्य हिसाबले यो कुरा ओहो भन्ने लाग्छ। कानुनी हिसाबले चाहिँ वास्तवमा उहाँले राज्यका सेवा सुविधा त्यागेर होइन उहाँ आइसकेपछि उहाँलाई चुनाव लड्ने अवसर छ कि छैन, अथवा पार्टीको आन्तरिक प्रतिस्पर्धा गर्ने अवसर छ कि छैन। उहाँको पार्टी सदस्यता नवीकरण भइसकेको तर त्यसलाई होल्डमा राखेको, त्यसलाई निष्क्रिय राख्ने पार्टीको निर्णय अगाडि आयो। अब त्यो विरुद्ध उहाँ अदालतमा जाने हो कि भन्ने एक खालको मैले हल्ला सुनेको छु। अब अदालतमा जानुहुन्छ हुन्न थाहा छैन, गएपछि के होला त्यो थाहा छैन। जस्तो हामी कहाँ के छ भने संवैधानिक पद धारण गर्दा गर्दै कार्यकारीमा पुगेका उदाहरणहरू छन्। दोस्रो जनआन्दोलनपछि गिरिजाप्रसाद कोइराला कार्यवाहक राष्ट्र प्रमुख हुनुभयो, उहाँ हेड अफ the state हुनुहुन्थ्यो, भन्नाले एक खालको संवैधानिक भूमिकामा हुनुहुन्थ्यो, तर उहाँ आफै चुनाव लड्नुभयो, प्रधानमन्त्री हुनुभयो। त्यसै गरी Khelraj Regmi separation of power, शक्ति पृथकीकरणको सिद्धान्त विपरीत उहाँ प्रधानमन्त्री हुनुभयो। त्यो मिल्थ्यो कि मिल्दैन भन्ने कुरा पनि छ, ती नजिरहरूलाई पनि हेर्नु पर्ला। खैर अब उहाँले प्लान ए प्लान बी के के सेट गर्नुभएको छ, कसरी अगाडि बढ्नुहुन्छ, बङ्गालमा के मुड बनाइरहनु भएको छ, उहाँको कुरा हो। यसबारे watch and see, wait and see.
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।